खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
अब यो मुलुकमा त्यो जुन राष्ट्रिय अखण्डताको निमित्त, स्वाधीनताको निमित्त र राष्ट्रलाई भावनात्मक रूपमा चाहिँ नि एक ठाउँमा ल्याउनको निमित्त, सबै नागरिकहरूलाई सिंहदरबारप्रति एउटा एक किसिमको ममता र अपनत्व जगाउनको निमित्त मधेसको लिडरसिप चाहिएको थियो। र मधेसमा एउटा लिडरसिप थिएन जसले राष्ट्रको नेतृत्व गर्न सकोस् भन्दाखेरि, नेतृत्व किन भन्दाखेरि उसले त पहाडको हिमालको मान्छेको पनि त ओनरसिप लिन सक्नु पऱ्यो नि त। न उपेन्द्र यादवले सके, न महन्त ठाकुरले सके, न गच्छेदारहरूले सके, न राजेन्द्र महतो आदि इत्यादि गरेका पात्रहरूले सके। उनीहरू आफ्नै त्यही कोठरीभित्र, त्यही मधेसभित्र रमाउने र सिंहदरबारमा गएर बार्गेनिङ गर्ने, त्यो 10-8 जना प्रतिनिधि लाने, त्यसैबाट बार्गेनिङ गर्ने गरेर आत्मरतिमा रमाएर बसेका मधेसी नेताहरू नै हुन्। र मधेसको चेतना अहिले के छ भन्दाखेरि अब यही मात्रै मान्छे हो जसले राष्ट्रिय रूपमा चाहिँ नि नागरिकहरूलाई चाहिँ नि समर्थन लिन सक्छ, पहाडीहरूलाई पनि उत्तिकै लिन सक्छ, हिमालीहरूलाई पनि उत्तिकै लिन सक्छ भनेपछि हामीले यो अवसर किन गुमाउने भन्ने मधेसहरूको एउटा त्यो भावना छ।
आएगो मधेसिया पीएम बने वाला है, वहीला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है, वहीला घंटी में वोट रहे के।
र बालेनको उपस्थिति पनि म अरुचिकर मान्दिनँ। उनी चाहिँ नि के हुन् भन्दाखेरि उनी पनि टिममा विश्वास गर्ने मान्छे हुन्, उनी पनि रिसर्चमा विश्वास गर्ने मान्छे हुन्, उनलाई अन्डरस्टिमेट गर्नु हुँदैन। र उनी बाहिर नबोले पनि उनका थोरै बोल्ने तर कन्टेन्टमा बोल्ने, धेरै व्यक्त गर्ने
अझै पनि भोकमरी छ, को आमाहरूको मृत्यु दर बढ्दो छ, त्यो कर्णालीमा छ। र त्यो कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। नेपालको यही पूर्व क्षेत्रबाट निस्किन्छ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
र ती मान्छेहरू हुन्। त्यो मान्छे अहिलेका केटाहरूबाट रुचाइएका पनि हुन्। त्यो केटाहरू अहिले त्यो रुचाउँछन् अहिले। र उनी उनको नियतमा, उनको आर्थिक कुराहरूमा आदि इत्यादिमा पनि शङ्का भएका मान्छे होइनन्। र उनीमा एउटा अर्को के छ भन्दाखेरि उनी पपुलर पोलिटिक्स गर्दैनन्। कहिलेकाहीँ अनपपुलर भए पनि त्यो यो ठिक छ भनेपछि त्यो डिसिजन गर्छन्। जस्तो काठमाडौँमा जुन उनको गतिविधिहरू हेरियो,
तपाईँ घरको नक्सा मसँग हुन्छ, तपाईँ जाउने।
यो कसरी झार्न मिल्छ?
अब यहाँबाट
मान्छेलाई सेफ कसरी हुन्छ भन्नुहोस् ल।
मान्छेलाई घुमाएर ल्याउनुहुन्छ कि?
ती सबै ती पपुलिस्ट निर्णयहरू थिएनन्। अरूले त भने नि यहाँ भत्काउन पाइँदैन, यहाँ के गर्न पाइँदैन, यहाँ के भन्छ, अतिक्रमणहरू हटाउने कुरामा पनि उनले त्यो जनमतको प्रवाह गरेनन्। काठमाडौँ राम्रो बनाउने हो, राम्रो बनाइसकेपछि भोलिको पिँढीले राम्रो काठमाडौँ पाउँछ भन्नेमा गयो उनी। त्यो हिम्मत भएको, त्यो साहस भएको, त्यो दृढता भएको मान्छे पनि तिनी हुन्। राष्ट्रिय अखण्डताको निमित्त पनि तिनी ठिकै छन्, एकदम अब्बल मान्छे हुन्। अब त मुलुकले के चाहेको छ भन्दाखेरि या त अब यो बाहुन छेत्रीबाट मुक्ति पनि चाहेको छ। त्यो बाहुन छेत्रीबाट मुक्ति कसले चाहेको छ भन्दा बाहुन छेत्रीले चाहेको छ फेरि। किन भन्दा बाहुन छेत्रीको नामबाट एउटा सीमित वर्ग लाभान्वित छ है। अनि त्यसपछि बाँकी रहेको 95% बाहुन छेत्री त त्यो कस्तो छ भन्दाखेरि मधेसीहरू र जनजातिहरूभन्दा पनि त्यो ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नु हो भने सबभन्दा तल छ। त्यो कर्णालीको छेत्री कहाँ छ? कर्णालीको बाबु साहब, कर्णालीको राजा साहब यहाँ जडीबुटी बेच्न आउँछ, देख्नु भएको छ नि। अब जनजातिहरू पनि राज्यको नेतृत्व लिन आउनु पर्यो, त्याग गर्न पर्यो नि बाहुन छेत्रीले। मधेसीहरू पनि आउनु पर्यो, कुलमान एरिया पनि राम्रै हुन्थ्यो, अब बालेन आउँदैछन् है, त्यो पनि राम्रै हुन्छ। होलसोलमा राष्ट्रिय अखण्डताको निमित्त, राष्ट्रिय एकताको निमित्त र सम्पूर्ण जाति, जनजाति, भूगोल आदि इत्यादिको घुलन मिलनको निमित्त बालेनको उपस्थिति पनि राम्रो सुन्दर हुन्छ।